अब छ निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत पर्ने सिकाइको पोर्टफोलियो र रुब्रिक्स। यसमा पहिले रुब्रिक्स लगाएको छ। कुनै पनि क्रियाकलापहरूमा विद्यार्थीले कस्तो उत्साह देखायो भन्ने कुरा झल्काउने विवरण चाहिँ रुब्रिक्स हो। रुब्रिक्समा उत्कृष्टता प्राप्त धेरैवटा मापदण्ड समेटेका हुन्छन्। रुब्रिक्सद्वारा विद्यार्थीको स्वमूल्याङ्कन पनि गराइन्छ। त्यस्तै फर्मेटिभ इभ्यालुएसन का सबै प्रविधिलाई प्रयोगमा ल्याउँदा परम्परागत ढङ्गलाई मात्र निरन्तरता नदिई विश्लेषणात्मक चिन्तन अनुरूप प्रयोगमा ल्याउन आवश्यक छ, किनभने विद्यार्थीको सक्रिय सहभागिता र उत्सुकता नभइकन उनीहरूको ज्ञान आर्जन गर्न सक्दैन भन्ने मान्यता यसमा रहन्छ। सिकेका कुराहरू पनि दीर्घकालीन रहँदैनन् र व्यावहारिक पनि हुँदैनन्। त्यसैले क्रिटिकल थिङ्किङ, विश्लेषणात्मक चिन्तन अनुसार सिकाउँदा त्यो सिकाइ प्रभावकारी र दिएको रहन्छ। यस अनुसार निर्माणात्मक मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कनको आधारशिला बन्ने भएकाले शिक्षकले यसलाई हरेक पक्षलाई ध्यानपूर्वक लागू गर्नुपर्दछ र शिक्षकले फिडब्याक दिँदा पनि विद्यार्थीलाई असर नपर्ने गरेर सकारात्मक रूपमा प्रसार गर्नुपर्छ भनेको छ। विशेष यसलाई हरेक क्रियाकलापमा विद्यार्थीले कसरी सहभाग क्रिया देखाए, आफ्नो उत्साह देखाए भन्ने कुराको विवरण राख्न लागि हो यसलाई विभिन्न खेल गृह कार्यदेखि हरेक ठाउँमा। त्यस्तै अर्को छ सिकाइको पोर्टफोलियो। त्यस्तै छ अर्को सिकाइको पोर्टफोलियो भन्नेमा यो पोर्टफोलियो भनेको शिक्षकले आफ्ना विद्यार्थीहरूलाई एउटा फाइल र सानो डायरी किन्न लगाई डायरीमा प्रत्येक दिनको दैनिकी र गृह कार्यको टिप्पणी लेख्न लगाउने र फाइलमा आफूले पढेको पत्र पत्रिका, पुस्तकका महत्त्वपूर्ण चिजहरू काटेर वा टिपेर सङ्कलन गर्न लगाउने यो प्रक्रिया हो। अनि शिक्षकले यस समय समयमा विद्यार्थीको त्यही सङ्कलन गरेको चिजको आधारमा अध्ययन गरी उनीहरूलाई आवश्यक पृष्ठपोषण दिने काम गर्छ। यो शिक्षण सम्बन्धी हुन्छ। अनि पोर्टफोलियो विद्यार्थीले मात्र नभई शिक्षकले पनि प्रत्येक विद्यार्थीको फरक फरक रेकर्ड तयार गर्दछ। विद्यार्थीले जसरी आफ्नो पढेको रेकर्डहरू तयार गर्छ त्यसरी कसरी सङ्कलन गर्दछ त भनेर शिक्षकले पनि त्यसलाई रेकर्डहरू सङ्कलन गर्ने गर्छ। यसमा त्यही अनुसार रेकर्ड राख्न सकिन्छ। अनि प्रत्येक विद्यार्थीका प्रगति विवरण, अवलोकन, एकाइ, मासिक कार्य, त्यसपछि अर्धवार्षिक अनि वार्षिक परीक्षा सम्बन्धी घटनाविध अभिलेखहरू राख्न सकिन्छ। यसबाट शिक्षकलाई प्रत्येक विद्यार्थीको शैक्षिक मात्र नभई सामाजिक, आर्थिक, मनोवैज्ञानिक अवस्थाको पनि जानकारी हुन्छ र त्यही अनुसार शिक्षकले विद्यार्थीलाई पृष्ठपोषण दिने गर्छ। त्यस्तै गरेर तार्किक चिन्तन बढाउने शैक्षिक क्रियाकलापको उपयोगमा पनि निर्माणात्मक मूल्याङ्कन गर्न सकिन्छ यही पोर्टफोलियोको आधारमा। केही छुट भएका विधि र एसआइपी, एसडिपी र एसएसआरपी सम्बन्धीका छोटहरू दिएको छ। अब छन् शिक्षाका योजनाहरू। एसएसआरपीमा विद्यालय क्षेत्र सुधार योजना, कुनै एक क्षेत्रको विकासले मात्र समग्र शिक्षा विकास नहुने अनुभव गरी सम्बन्धित सबै पक्षको समानान्तर किसिमले विकास गर्ने बनाइएको योजना हो। त्यस्तै अर्को छ एसएसडिपी, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80, 2072 को संविधानले कल्पना गरेको सङ्घीय गणतन्त्रात्मक राज्यको संरचना अनुसार राष्ट्रको सामाजिक आर्थिक स्वतन्त्रताका लागि आवश्यक स्वावलम्बी, प्रतिस्पर्धी, प्रबन्धात्मक र मूल्योन्मुख नागरिक विकासमा योगदान पुर्याउन बनाइएको योजना हो। यस योजनाले उत्पादनशील र जीवनोपयोगी सिपको अवसर प्रदान गर्दै समावेशी जनशक्तिको विकासद्वारा मुलुकको सबै पक्षमा बिना भेदभाव नै भेदभाव कम गर्दै लैजाने उद्देश्यले बनाएको योजना हो। अर्को छ एसआइपी, विद्यालय सुधार योजना मात्रै। विद्यालयको भौतिक पूर्वाधारदेखि शिक्षक विद्यार्थी र शिक्षक विद्यार्थीको नियमितता, उनीहरूको सिकाइ, उपलब्धि अभिवृद्धि, विद्यालयको आन्तरिक दक्षता वा आफ्नो विद्यालय राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, सुविधा र गुणस्तरीय सुधार अभियानमा केन्द्रित 5 वर्षे स्वायत्त संस्थागत योजना एसआइपी विद्यालय सुधार योजना हो। यस अर्ध विभाजन विधि, एउटै समूहलाई एउटै प्रकृतिको प्रश्नलाई दुई भागमा विभाजन गरी सञ्चालन गरी परीक्षाबाट आएको नतिजाको आधारमा यो विश्वसनीयता तुलना गर्नको लागि प्रयोग गर्ने विधि हो। यो विश्वसनीयताका विधिका चरणहरू हुन् यिनीहरू। अर्को छ विश्वसनीयता भित्रै समानान्तर प्रारूप, वैकल्पिक नमुना, तुलनात्मक समकक्ष विधि अन्तर्गत यसमा सामान परीक्षण क्षमता भएका प्रश्नहरूलाई विद्यार्थीमा प्रयोग गरी आएको अन्तरको मापन गरिन्छ यसमा। अर्को छ रुजु सूची, अवलोकनकर्ताले विद्यार्थीका विभिन्न गुणहरूको सूची पहिले नै तयार गरी त्यसैको आधारमा बानी व्यवहारको चेक गर्ने विधि हो रुजु सूची। विशिष्टीकरण तालिका, निर्धारित विषयवस्तु, व्यवहारिक उद्देश्य र परीक्षामा सोधिने प्रश्नका किसिम उल्लेख गरिएको तालिका हो यो। अब छ छलफल विधिको प्रकार। छलफल विधिको प्रकारमा प्यानेल गोलमेज छलफल, यसमा समस्यालाई विद्यार्थीको माझ प्रस्तुत गरिसकेपछि विद्यार्थीलाई अर्ध गोलाकार र गोलाकार रूपमा बसाई छलफल गर्ने विधि हो यो। अर्को छ प्रवचन वा सिम्पोसियम विधि भन्ने।
प्रवचन र सिम्पोसियम विधि, यो छलफल विधि अन्तर्गतको। यसमा विद्यार्थीको समूहमा विज्ञहरूले समस्या प्रस्तुत गरिसकेपछि आवश्यक आफैले व्याख्या गरिदिने विधि हो। अर्को छ छलफल विधिको प्रकारभित्रै विशेषज्ञ छलफल किलोकियम विधि भन्ने छ। विशेषज्ञ छलफल अथवा किलोकियम विधि, यसमा निर्दिष्ट समस्याको समाधान गरी निष्कर्षमा पुग्न विशेषज्ञ शिक्षक विद्यार्थीबीच गरिने छलफल हो। अर्को छ मस्तिष्क मन्थन, झन्झा र ब्रेनस्टर्मिङ विधि भन्ने छ। यसमा अत्यन्त छोटो समयमा छिटो गर्न कुनै समस्या केन्द्रित भई उत्तर दिने प्रयोजन पूरा गर्नको लागि गरिने छलफल हो। यो विशेष विधिहरू रहेका छन्, जसमा पहिले स्याटेलाइट भन्ने विधि छ। स्याटेलाइट भन्ने विधि, यो विधि चाहिँ विद्यार्थीहरू धेरै भएको कक्षामा प्रयोग गरिने विधि हो। यसमा साना साना धेरैवटा समूहहरू बनाइन्छ। धेरै समूह बनाइसकेपछि कुनै एउटा समूहमा शिक्षक आफैले शिक्षण गर्दछ भने बाँकी समूहमा समूहको मध्येको पनि जान्ने विद्यार्थी, त्यो विषयमा अलिकति उत्सुक विद्यार्थीलाई शिक्षण गर्न लगाएर सहयोग गरिने विधि चाहिँ यो स्याटेलाइट विधि हो। अनि अर्को छ अवलोकन विधि भनेको छ। यो अवलोकन विधि खासै पढाइसकेपछि विद्यार्थीहरूले उनीहरूको बानी व्यवहार तथा सिपहरूमा कतिको परिवर्तन आयो कि आएन भनेर परीक्षण गर्ने विधि हो। अर्को छ घुलमिल स्थिर र जोडी विधि। यस विधिमा समस्या समाधान गर्न जाँदा विद्यार्थीहरूले आफ्ना नयाँ नयाँ साथीहरूसँग मिलेर तोकियो काम पुरा गर्ने विधि हो। यो घुलमिल स्थिर जोडी विधिमा कुनै काम गर्न जान्छन् त्यतिखेर विद्यार्थीहरू नयाँ नयाँ साथीहरूसँग मिलेर काम गर्ने विधि हो। यो तोकिएको समस्या समाधान गर्ने विधि हो। अर्को छ सोच जोडी र छलफल विधि भनेको छ। सोच जोडी र छलफल विधि, सोच जोडीमा छलफल अनि आदान प्रदान विधि भनेको छ। यो तिनटा मध्ये एउटै विधि हो। यो सोच पनि एउटै हो, जोडीमा छलफल पनि एउटै हो, आदान प्रदान विधि भनेको छ। यसमा यो पढाइप्रति विधिको उत्सुकता जगाउन लागि सृजनशील भएर कुनै विषय बारेमा विद्यार्थीहरूलाई छलफल गर्न लगाइन्छ, आफ्ना विचारहरू एक आपसमा आदान प्रदान गर्न उत्सुक गराउने विधि हो यो। त्यस्तै अर्को छ जिक्सा विधि भन्ने छ। जिक्सा समूहमा यहाँ दुईटा समूह हुने गर्छन्। एउटा मातृ समूह हुन्छ, अलिकति कमजोर समूह भनिन्छ, र एउटा विज्ञ समूह हुन्छ, अलिक जान्ने समूह हुन्छ। अनि यिनीहरूमा सबै विद्यार्थी सँगसँगै हुने गर्दछन्। अनि जो जान्ने विद्यार्थी हुन्छ त्यो जान्ने विद्यार्थीले अर्को नजान्ने विद्यार्थीले आफ्ना समस्याहरू आदान प्रदान गर्ने गर्छन् र जान्ने विज्ञ समूहले मातृ समूहलाई एक अर्काले सिकाउँदाखेरि सबै जान्ने समूह जति अथवा विज्ञ समूह बराबरको हुन्छन् भन्ने यो विधिको मान्यता रहेको छ। अर्को छ परियोजना भन्ने छ। परियोजना खास ज्ञानभन्दा क्रियाकलापमा आधारित विषय हो, यो काम गर्न लगाइन्छ यसमा। अर्को छ अन्वेषण विधि भनेको छ। अन्वेषण विधिहरूमा विद्यार्थी आफैले सोधखोज गरी ज्ञान निर्माण गर्ने विधि हो यो अन्वेषण विधि भन्ने। एउटा आइडियल्स भन्ने छ। आइडियल्स भनेको खास के हो भने IDEALS भन्ने छ। आइडियल्समा आइडेन्टिफाई the problem भन्छ, समस्याको पहिचान, डिफाइन the context भन्छ, त्यो पनि परिचय हो। डिफाइन भनेको समस्याहरूको विस्तृतीकरण, इनुमेरेट चुज भन्छ, इनुमेरेट the choose भनेको छान्ने तिनीहरू समस्याहरू, एनालाइज the option भन्छ, तिनको विश्लेषण गर्ने, लिस्ट रिजन भन्छ, कारणहरू, समस्याको कारणहरू पत्ता लगाउने, सेल्फ करेक्ट यसलाई निष्कर्ष निकाल्ने भन्ने गरेको छ।
मित्र, यस NRRI discipline Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्स्क्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तु।